सबै सक्यो।
यति धेरै त सबै सक्यो अरे। हेलो गाइज, नमस्ते, स्वागत छ मेरो आजको नयाँ भ्लगमा। अनि साथीहरू, आज चाहिँ म फेरि पनि किचनबाटै मेरो भ्लग सुरु गर्दैछु। म एउटा होम मेकर भएकोले गर्दाखेरि अब त्यति बाहिर जान त अब समय पाउँदिनँ नि त। अनि म आफूसँग जे छ घरबाटै म आफ्नो भ्लग सुरु गर्छु प्रायः। यहाँलाई भ्लग के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला होइन, लाइक कमेन्ट गर्नु होला। अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्स्नु होला है साथीहरू। आजको भ्लगमा चाहिँ मैले स्पेसल नै छ भन्दा नि हुन्छ, भुटन लिएर आएको छु। अनि यो भुटनलाई अब बोइल गर्नु पर्यो। अनि साथै आज काउलीको तरकारी बनाउन लाग्छु। अनि चनाको दाल आज म टमाटरहरू राखेर चनाको दाल बनाउँदैछु। अनि अब फर्स्ट काम के गर्छु भने म यो मेरो भुटनलाई बोइल गर्न आउँछु है त। आउनुहोस्, म चाहिँ यसलाई इन्डक्सन चुल्होमा बसाउन लागिरहेको छु। यसलाई त बोइल गरेन भने त फेरि चपाउनै सकिँदैन। यो चाहिँ मैले पखालेर सबै रेडी गरेर राखेको है साथीहरू। अनि एउटा तेजपत्ता राखेर बोइल गर्न दिन्छु ताकि यो नगलाओस्। तेजपत्ता राखेँ है त मैले। अनि यति राखेर म यसलाई बोइल हुन दिन्छु। यो मौसमी तरकारी हो, अहिले सिजन होइन, त्यही भएर यसलाई चाहिँ म एकछिन तातो पानी तताएर भिजाइदिन्छु एकछिन। काट्छु के त्यो सँगै। मैले काउली हालेँ। ल गाइज, यहाँ मेरो भुटन पाकेर रेडी भइसक्यो। रक्ती र भुटन है त। ल गाइज, अब चाहिँ हामी खाना पकाइसकेर अब खाना लागेको है। आजको खानामा चाहिँ अब पुरै भेराइटी नै छ भन्नुपर्दा। अब यहाँ साग छ, यहाँ भुटन तिमी भन्ने
म भन्छु भुटन, त्यसपछि यहाँ माम, काउली, सलाद, अनि त आलुको चिप्स,
भुटन।
चिप्स, अनि यो
दाल, त्यसपछि अन्डा, साग, पानी।
कति धेरै छ है आज पानी। ल साथीहरू, अब चाहिँ हामी खाना लाग्यौँ है त।
पहिला पानी दिनु।
काउली कसलाई चाहियो?
मलाई चाहियो।
मलाई
मेरो छोरालाई त मनपर्छ नि त होइन।
जो यसलाई
ल ल, ए पक्नु, म तपाईँलाई कचौरै दिन्छु ल, मलाई लिन दिनु है ल।
ल।
बिस्तारै खाऊ,
ओए, यो दाल कस्तो जमेको छ।
हालेर खानु ल। होइन, बाबुले बनाएको दाललाई मैले आज सलाद लिनु न, जसलाई जे जे लिनु छ त्यहाँबाट लिएर पनि।
ल, यो पनि लिएँ कि।
हामीले चाहिँ भुटन खाँदैछौँ, बाबुले भुटन खाँदैन, त्यही भएर उसको लागि अन्डा बनाइदिएको छ है।
पापड।
ल साथीहरू, खाएँ ल, काउली त खाएँ नभनिकन खाइहालेँ। माम चाहिँ अब भन्दैछु है, ल खाएँ ल भनेर।
मिठो छ।
मिठो छ,
मिठो छ।
यत्रो मिहिनेत लगाएर बनाएको अनि मिठो भइहाल्छ नि। के धेरै मिठो छ?
धेरै मिठो छ चिप्स।
बाबा पनि लिनुभयो लक्की। भात पनि एक थाल लिएर पो बसेछु त म। मोटाउँछु नि त धेरै खाएपछि।
खानुपर्छ नि।
जसले नि लुरी लुरी कति पातलो कति दुब्लो भन्छ नि त मलाई गाइज, त्यही भएर अझ म अलिक धेरै धेरै भात खाने कोसिस गर्दैछु।
त्यो त हो। त्यो त।
हो, मेरो साथीहरूले पनि भन्छ।
यतिसम्म कि मेरो बाबुको साथीहरूले सम्म भन्छन् क्या, स्कुल लिन जान्छु नि त बाबुलाई म, स्कुल छुट्टी भएको थियो, अनि तेरो मम्मी कति दुब्लो है भनेर भन्छन् क्या। अब चाहिँ मलाई पिरै लाग्दैन। तिम्रो साथीहरूले भन्छन् होइन, बच्चाहरूले पनि त्यस्तो भन्छन्।
त्यसो भन्छ बच्चाहरूले।
अनि भनेपछि कति दुब्लो रहेछ।
मेरो साथी भिडियो हेरिरहेको छ भने कमेन्टमा साथीहरूले भन्छ कि
केही फरक पर्दैन। तिम्रो साथीहरूले पनि हेर्छन् होइन हाम्रो भिडियो?
कहिले कहिले मात्रै थाहा छ। दुई दिन त भनेको छु।
कुन सेक्सनमा गयो?
सेक्सन अब टाढा छ हाम्रो
भेट हुँदैन?
हुन्छ हुन्छ, तर त्यस्तो भएन। पहिला कति खेल्थ्यौँ रोब्लक्स खेल्थ्यौँ त्योसँग म, त्यो त हामी जस्तो खेल्दैन क्या, मान्दैन।
आज त प्लेट भरियो है।
मेरो त होइन।
दाल हालेर खाऊ। टाउको ल्याऊ त्यहाँबाट, साग पनि खाऊ ल।
ल
अनि कचौरालाई यहाँ राखिदिउँ दालको।
काउली लिने
म त नलिने, छँदैछ मेरो बाबु।
लिने ल।
यो काउली मिठो रहेछ,
यो
पहाडको होला।
पहाडको हो क्या,
अस्तिको मिठै थिएन अर्को पनि।
अस्तिको यतै उब्रेको होला।
काँचै हो नि, त्यसलाई अनि फुलाउनु पर्छ
अन्त त्यो धुनी भन्दा मिठो छ।
पहिला बनाउने। यो यसमा त केही केमिकल हुँदैन, राम्रो नि, फाइदा पनि यो आलुको चिप्समा।
के हो?
सिर्फ यो के गर्छ भने यसलाई त्यो काट्ने पाउँछ क्या, अन्त मेसिन पनि पाउँछ।
तेल
काट्यो अनि त्यस पछाडि पानी ततायो, अनि यदि नुन हाल्नु छ भने त्यो पानीमा त्यो नुन हालेर अनि हल्का मात्र क्या, थोरै,
सुकायो, भिजाएर, त्यो भिजायो, त्यसपछि सुकायो,
धेरै बेर बोइल गर्ने होइन कि तातो पानीमा हालेर एकछिन मात्र, अनि त्यस पछाडि सुकाइदिने।
त्यसपछि पकायो, खाने।
म थोरै खाना खुवाउँछु नि,
खाना खुवाउँदैन हजुर,
थोरै खाना।
थोरै थोरै
केही पनि छ यो।
म बसेको
अँ मजाले
काउली लिने तिमी,
एकछिन अहिले त खाँदैछु।
स्वादिलो ठाउँमा क्या काउली
दाल लिएर खाऊ न अझ, गिलो पारेर नखानु।
लिने, दाल लिने।
ठिक छ, यस्तो हुन्छ।
साग पनि खाऊ भातमा हालेर।
काउली कसले दियो?
दुई तिनवटा।
ए यो काउली। त्यसो
है, यो चालिस धेरै टोकेको।
त्यो पनि उताको कुरा तरकारी नखाने
दाल अलि पातलै थियो यो, पानी त्यही भएर थपिनँ, बाक्लो भयो जस्तो लाग्यो।
त्यो पनि नखाने काउली।
खान्छु। यो खाने यति धेरै त सबै सक्छ।
यति धेरै थियो सबै सक्यो अरे, खाएपछि सकिन्छ त।
खानको लागि बनाएको।
पकाउनलाई 1 घन्टा 2 घन्टा, खाने बेलामा कति घन्टा लाग्यो? आधी घन्टा पनि लागेन, सबै ल्यापलुप पारेर सक्यौँ त।
यहाँ अन्डा थियो, अनि भर्खर यता पापड थियो, यता दाल थियो, यता थियो नानचुट्टी हेरेर साग थियो, काउली थियो, दाल थियो, अन्डा पनि खायो।
सबै सक्यो है। मान्छेको जात राक्षस है। यत्रो थियो टेबलभरि थियो अघि सुरु गर्दाखेरि, अहिले ल्यापलुप सबै खाली भइसक्यो। के रह्यो, दाल मात्र बच्यो होइन।
दाल मात्रै बस्छ अरू पनि अब।
ए पानी सक्यो। No water wasting.
पानी अलि धेरै खान सक्दिनँ, खाना नि यति धेरै खाएपछि कहाँ सकिन्छ त।
ल मजाले खाइयो।
ठिक्क।
कस्तो भयो त आज खाना?
Hello hello
कस्तो भयो आजको खाना? पर्फेक्ट।
पर्फेक्ट,
hello
ल हामीले चाहिँ साथीहरू खाइसक्यौँ
मिठो।
hello guys.
है। टेबलभरि थियो अघि सुरु गर्दाखेरि, अहिले छैन, यी सबै खाली भइसक्यो।
यो यो
मेरो छोरालाई भनेको है। अनि आज मैले यति मिठो खाना पकाएर खुवाएपछि त अब
थाहा छ, गइरहेको छु होमवर्क गर्न।
ओके, तिमी होमवर्क गर्न जाऊ, तिम्रो होमवर्क छ, त्यही भएर 8 क्रस हुन लागिसक्यो होला है।
अब होमवर्क गर्नु पऱ्यो।
अनि त्यही भएर तिमी होमवर्क गर्न जाऊ। बाबाले चाहिँ अब मलाई किचनमा हेल्प गर्नुहुन्छ। मैले यति मिठो खाना खुवाएपछि त अब हेल्प गर्नु पऱ्यो नि, होइन? होइन हो नि।
ल
ल साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो के कस्तो लाग्छ? यस्तै सरल सिम्पल अनि फ्यामिलीको यस्तै रमाइलो भिडियोहरू हेर्नु।
अनि गाइज मेरो बर्थडे आइरहेको छ अब
बाबुको बर्थडे आइरहेछ। अझ कति, अब कति दिन बाँकी छ?
12-13 दिन।
ओ 12-13 दिन बाँकी छ मेरो बाबुको बर्थडे आउनलाई। अब यति भन्दै आजको भ्लग चाहिँ हामी यहीँ अन्त्य गर्न चाहन्छौँ।
गाइज मेरो बर्थडेको भ्लग हेर्नु है, मजा आउँछ।
ओके, म बर्थडेको भ्लग पनि बनाएर हाल्छु, त्यो पनि हेरिदिनु होला। मेरो छोरोले रिक्वेस्ट गर्दैछ है। त्यति भन्दै अब आजको भिडियो चाहिँ के गर्ने, अब अन्त्य गर्ने होइन त? रमाइलो भयो नि, मिठो नि भयो, रमाइलो पनि भयो होइन?
खानु त पाएँ नि।
ल
खाना त पाएँ नि। अब चाहिँ हामी अब
ल आज चाहिँ अब चाहिँ बाई बाई।
भिडियो चाहिँ हामी यहीँ अन्त्य गर्छौँ। अनि यहाँहरूलाई हाम्रो भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सेयर पनि गर्नुहोला च्यानललाई, नयाँ साथीहरू हुनुहुन्छ भने यस, अनि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गर्नुहोला।
बेल आइकन जुन बटन हुन्छ त्यसलाई पनि च्वाङ्ग परेर ठोक्नु है त, किनकि त्यो गर्नुभयो भने मैले भिडियो हाल्ने बित्तिकै तपाईँहरूको मोबाइलमा मेरो भिडियो आइहाल्छ है त नि।
घन्टी।
यति भन्दै अब हामी जुठै हाल्छ है, बाई बाई भन्न चाहन्छु। यहाँहरूको दिन पनि राम्रो बितोस् है त। ल बाई। अनि ल धेरै धेरै माया हामी फ्यामिलीको तर्फबाट है त सम्पूर्णलाई।
नो।
ओके।
ए